हामी व्यस्त छौँ कि अस्तव्यस्त छौँ? आज थोरै यो विषयमा कुरा गरौँ है त। हेलो साथीहरू, welcome to my new vlog. नमस्ते साथीहरू, तपाईहरूलाई थाहा छ म विगत केही समयदेखि नियमित रूपमा भ्लग्सहरू गर्छु। खाली बसिराख्नुभन्दा यसो विभिन्न ठाउँमा जाने अनि त्यहाँको दृश्यहरू देखाउने, त्यहाँको बारेमा थोरै जानकारी दिने अनि त्यो गर्दा मलाई एकदम रमाइलो लाग्छ र आफूले विगत लामो समयदेखि अभ्यास गरिरहेको काम पनि यो यही सेक्टरसँग जोडिएको हुनाले अलिकति सहज पनि लाग्छ। आज मैले दिनभरि यो के गरौँ के गरौँ के गरौँ भनेर कुरिरहँदाखेरि आज अलिकति पानी पर्यो। तपाईँ अहिले पनि देख्न सक्नुहुन्छ मौसम धुम्म छ, आकाश खुलेको छैन साथीहरू। र त्यसपछि अब यो पानी परेको हुनाले अब बाहिर जान पनि अप्ठ्यारो भयो र अहिले म आफ्नै कोठामा बसेर आज थोरै एउटा विषयमा तपाईँहरूसँग कुराकानी गरौँ भनेर अहिले जोडिएको छु। अक्सर नेपालमा मान्छेहरूले भन्ने एउटा कुरा के हो भने, के छ हालखबर अथवा कता हुनुहुन्छ के छ भन्दाखेरि म त व्यस्त छु, एकदम व्यस्त छु भनेर भन्नुहुन्छ। त्यो व्यस्त भनिरहँदाखेरि फेरि रिजल्टमा तपाईँले आएर हेर्नुभयो भने खासै त्यो व्यस्तताको अर्थ त्यति देखिँदैन, तर पनि मान्छेहरू यताउता दौडिरहेको हिँडिरहेको देखिन्छ। अनि मेरो मनमा कहिलेकाहीँ लाग्ने कुरा के हो भने यो व्यस्तता हो कि यो अस्तव्यस्तता हो भन्ने कुरा छुट्याउन गाह्रो छ। यसै सन्दर्भमा अस्ति मात्रै पनि एकजना मेरो मित्रसँग मैले 2-4 महिना भयो भेटौँ भनेर चाहिँ भन्दाखेरि उहाँले पनि भन्नुभयो एकदम व्यस्त भएर हेर सुरेश, टाइम दिन पाएको छैन, एकदम गाह्रो छ भन्नुभयो। त्यो भन्दै गर्दाखेरि मलाई चाहिँ म थिएटर स्कुलमा हुँदाखेरि एउटा तालिममा एकजना हाम्रो प्रशिक्षकज्यूले भनेको त्यो कुरा सम्झिन्छु र त्यो कुरा तपाईँहरूलाई आज सेयर गर्न चाहन्छु। मलाई लाग्छ मौसम धमिलो भएको यो समयमा यो ठिक हुन्छ कि जस्तो लाग्छ। तपाईँहरूलाई के लाग्छ प्रतिक्रिया दिनुहोला। साथीहरू, व्यस्तता भन्ने बित्तिकै मैले त्यो तालिममा सिकेको एउटा कुरा के हो भने, जस्तो घरको एउटा गेटमा एउटा कुकुर बसिरहेको हुन्छ। हामीले सबैले याद गर्ने कुरा के हो भने यताबाट सुइँ गाडी कुदेर आउँछ, हुइकेर आउँछ, अनि त्यो कुकुर भाउ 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 भन्दै परसम्म जान्छ। फेरि यताबाट अर्को गाडी हुइकेर आउँछ, अनि त्यो कुकुर फेरि भाउ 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 गरेर भुक्दै त्यहाँसम्म जान्छ। त्यो कुकुरले गाडीलाई भेट्दैन अनि फेरि फर्केर आएर त्यही ठाउँमा बस्छ। यताबाट आउँछ, उताबाट आउँछ, यताबाट आउँछ, अनेक कुराहरू हुन्छ र त्यो कुकुर अन्तिममा थाक्छ, स्याहाँ स्याहाँ हुन्छ, राल छोडेर त्यही गेटको अगाडि झोक्राएर बस्छ। म तपाईँहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु साथीहरू, यो कुकुर व्यस्त छ कि छैन? छ नि, होइन? तर फेरि अर्को प्रश्न सोध्छु म तपाईँहरूलाई, यो व्यस्तताको अर्थ छ? छैन नि। जस्तो त्यो कुकुरले त्यो गाडीलाई भेटाएको भए के गर्थ्यो होला? त यसो सोच्नुहोस् त, त्यो कुकुरले त्यो गाडीलाई भेटाएको भए के चाहिँ गर्थ्यो होला? बढी भए सुसु अथवा सुँघ्थ्यो होला अथवा यसो त्यति मात्रै हो। त्यो गाडीलाई त उसले टोक्न सक्दैन थियो अथवा केही गर्न सक्ने कुरा पनि भएन। ड्युटीको हिसाबले त त्यो कुकुरले दिनभरि घरमा आरामले सुत्ने अनि खाना खाइसकेपछि एकछिन यसो ड्युटी गर्दाखेरि पनि हुन्थ्यो नि। त्यो दिनभरि गाडीको पछाडि कुदिराख्नु पर्ने आवश्यकता थिएन, तर उसले गर्छ। ऊ देख्दा व्यस्त देखिन्छ, तर त्यो दौडाइको खासै कुनै अर्थ चाहिँ लाग्दैन, अर्थात् त्यो दौडाइबाट खासै आउटपुट केही पनि आउँदैन। अनि यो अहिले हाम्रो सन्दर्भमा हाम्रो साथीहरूले व्यस्तताको कुराहरू गरिरहँदाखेरि म कहिलेकाहीँ यसो सोच्ने गर्छु कि म कतै त्यो गेटमा बसेर सडकमा कुदिरहेको त्यो गाडीको पछाडि कुद्ने कुकुर जस्तो भइरहेको छैन। धेरै कुदेको छु, यता पनि गएको छु, उता पनि गएको छु, तर रिजल्ट केही आएको छैन भने त्यो कुकुर र ममा के फरक भयो र? त्यसै तपाईँ साथीहरूले पनि एकचोटि आफै मनु नै सोच्नुहोस्, कतै तपाईँको व्यस्तता त्यो गेटमा बसेको कुकुर जस्तो त भएको छैन नि। व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, ठिक छ।
मलाई यसमा भन्नु केही छैन, तर कहिलेकाहीँ अस्तव्यस्त भएर त्यसलाई तपाईँले व्यस्त भन्ने शब्द प्रयोग गरिराख्नु भएको छ भने त्यसले जिन्दगीमा स्ट्रेस मात्र दिन्छ। त्यसले उत्पादनमुखी भन्दा पनि त्यसले आफैले आफूलाई क्षय गर्छ जस्तो लाग्छ। तपाईँ व्यस्त हुनुहुन्छ कि अस्तव्यस्त हुनुहुन्छ? एकचोटि यसो आफैले फर्केर एकचोटि सोच्नुहोस् है। हस्त मित्रहरू, अहिलेलाई छुट्टिन्छु, अर्को सन्दर्भमा फेरि भेटौँला। नमस्ते, बाई बाई।